धनाढ्य मान्छे अनि आफूले आफूलाई ओभर एम्बिसियस, यो चाहिँ भनौँ बढी महत्त्वाकाङ्क्षा भएका
धनाढ्य मै हुँ भन्ने टाइपको।
मै हो भन्ने महिलाहरू, इगो बढी भएको, त्यसले हुन्छ म हुँदैन यार, म कहाँ केटी हो र, म त छोरा हो, मैले अरू त्यो चिलमा हिँड्ने हो भन्ने खालका केटीहरू, त्यो बच्चाहरू बिचरा, केटी त के भन्ने, बच्चा भर्खर पढ्दै गरेका 16, 17, 15, 18का होइन।
उम्, अँ, अँ, उम्,
भनेपछि ती व्यक्तिहरू चाहिँ अरूभन्दा म के गौँ भन्ने खालको। अनि त्यसपछि यो चिज कहाँ हो र, म छोरा हो यार। टोखाको घटना पनि अब हार्डकोर ड्रग भन्छ हामी हाम्रो रियाबको भाषामा, जहाँ रक्सी अब यो गाँजा साँजा चुरोट सुरोट भन्ने खालका कुराहरू हुन्छन् होइन, ती चाहिँ नि ड्रग भए लागु औषधभित्रै पर्ने।
उम्, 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 उम्,
तर हार्डकोर भनेको त नि ब्राउन सुगर, यो हुन्छ नि धुलो सुलो खाने, सुई हाल्ने, एम्पल सम्पल के के ट्याब्लेट स्याब्लेट भन्छन्।
उम्,
लागु औषध प्रयोगकर्ताहरूले बेचबिखन गर्ने विक्रेताहरू पनि हुन्छन् फेरि, एकदम सञ्जाल ठुलो छ हेर्नु, सञ्जाल असाध्यै धेरै ठुलो हुन्छ यिनीहरूको, यो खाने र बेच्नेहरूको, अझ बेच्नेहरू खतरा।
अँ, अँ, अँ,
कहाँ हुनुहुन्छ अहिले?
उम्,
यहाँबाट 5वटा घर उता जानुहोस् र 5वटा घर यता आउनुहोस्, एउटा घर बिराएर अर्को घरमा भट्टी पसल छ यार
छ छ हो।
होइन। जात्रा मात्रा के भक्तपुरको जात्रा, ठिमीको जात्रा अथवा यो जात्रा श्राद्ध तिथि भनेर थोरै थोरै सगुनको रूपमा पनि मान्छेहरूले खाने त्यो पनि प्रचलन छ, त्यो उहाँहरूको रीतिरिवाज हो।
अँ, अँ,
त्यसरी एउटा रीतिरिवाजमा एउटा चाहिँ भनौँ आस्था राखेर त्यो गर्नु भने तर के भइदियो त, त्यो रीतिरिवाज आफ्नो ठाउँमा छँदैछ। या कतिपय भन्छन् नि जातले पाएको हातले खाएको भनिदिन्छन् कतिपय मान्छेहरू, त्यो जातले पाएका व्यक्तिहरूले खान छोडिसके अहिले।
उम्, उम्, हो।
हेर्नुहोस् अहिले त भनौँ न अब हुन्छ नि यो लत यस्तोसँग झाँगिया छ, त्यो चाहिँ अब स्कुल पढ्दाखेरि त्यो गाँजा चुरोट गट्टी सट्टी भन्छन्, के के भन्छन्, त्यो हिसाबले अब भनौँ युवाहरूले खान थाल्छन् अलिअलि।
त्यो साथी सङ्गतले नै हो होइन त?
साथीसँग साथी नभई पनि नहुने, भएर पनि नहुने, तर कस्तो खालको साथी भन्ने चाहिँ नि आफ्नै हातमा छ क्या, कस्तो खालको साथीसँग सङ्गत गर्ने होइन।
उम्,
Happiness guaranteed but it depends on what you want भन्छ क्या। खुसी सबैको जिन्दगीमा छ, साँच्चीकै छ, खुसी छ, तर खुसी भएर बाँच्ने कि दुखी भएर बाँच्ने त्यो आफ्नै हातमा छ होइन।
उम्,
तपाईँ त्यही गलत साथीको सङ्गत गरेर ड्रग खाने, गाँजा खाने, रक्सी खाने, ब्राउन सुगर खाने, ट्याब्लेट खाने, सुई हाल्ने साथीभाइ, त्यो चाहिँ नि भनौँ न त्यस्तो खालको साथीभाइको सङ्गत गरेर तपाईँ दुखी भएर बस्ने कि आजीवन? एकछिन खुसी भए जस्तो लाग्छ, वा साथीहरू लुकेर खाएको, अलिकति खाएको रमाइलो, वा क्या चिलमा भन्ने जस्तो लाग्छ एकछिन।
उम्, उम्,
लत लाग्दै गएपछि त सिधो त फेरि पढाइ बिग्रियो, घर बिग्रियो, परिवार बिग्रियो, उमेर बिग्रियो, सम्पत्ति बिग्रियो, एउटा दिमाग बिग्रियो, सोच बिग्रियो, सम्बन्ध बिग्रियो, सबै बिग्रियो, बिग्रियो बिग्रियो, पढाइ बिग्रियो, स्वास्थ्य बिग्रियो, अनुहार बिग्रियो होइन, जिन्दगी बिग्रियो न। भनेपछि त्यो सुरु first drink does damage, first pills does damage, अनि फर्स्ट स्मोक डज ड्यामेज भन्छ क्या। पहिलो घुड्कोले, पहिलो गट्टीले, पहिलो धुवाले फर्स्ट ड्यामेजै गर्छ। पछि जानेर खाने मान्छेहरू कति छन्, तर त्यो चिजले टोखामा हत्या किन भयो त भने सिक भएर क्या, बेच्नेलाई बेच्न परिरहेको छ, किन्नेहरू आइदिन्छन्।
हो। किनबेच हुन्छ होइन खुलेआम?
किनबेचै त हो नि, नभएदेखि कहाँबाट आकाशबाट आउँछ त हजुर? किनबेच हुन्छ। त्यो अस्ति 16-17 ग्राम कति ग्राम भन्ने होइन, त्यो त मैले खाने साथीहरू थिए पहिला, म पनि जब सबै नै हुन्थ्यो। अहिले पनि अब रिह्याब सेन्टरभित्र उपचार गर्न आउँदाखेरि त्यस्ता खाने व्यक्तिहरू त छन्। अनि उहाँहरूले भन्छन् सेयरिङ गर्छन्, त्यहाँ सेयरिङ गर्दाखेरि त भन्छन् नि यसरी किन्ने यो गर्ने।
अँ,
अब उनीहरूले किन्न खान नपाएर खल्तीमा पैसा छैन, खान परिसक्यो, डिलर भन्ने हुन्छ हेर्नुहोस्, बेच्न आउने डिलर।
अँ, अँ, अँ,
त्यहाँ हिजो पनि जसरी त्यो टोखामा लागु औषध ब्युरोको टोली, सशक्त टोली, एकदम मलाई उहाँलाई सम्मान गर्न मन लाग्छ, लागु औषध नियन्त्रण गर्ने चाहिँ भनौँ न कर्ममा उहाँहरू अहोरात्र खटिनु भएको छ।
अँ,
त्यो हामी जस्तो व्यक्तिलाई थाहा हुन्छ।
हो,
नियन्त्रण गर्नको लागि उहाँहरूको पहल छ।
हो।
यसको लागि कोटेश्वरमा अवस्थित लागु औषध ब्युरो र त्यसमा आबद्ध भएका, मैले भने नि मैले सुरुवात गर्दाखेरि त्यो बेलामा म आफै पनि त्यस्तो लतमा फसेर फेरि उम्केर अरूलाई पनि सम्भव रहेछ भनेर चाहिँ जब म आफ्नो अभियानमा लागेँ होइन, एउटा भनौँ न के अरे रिह्याब सञ्चालन गर्दै व्यवहारिक लास व्यवस्थापन गर्दै पनि त्यो लासहरू पनि आउनु भएन। लास नआउनुको लागि हामीले त्यो मूल त्यो लागु औषधलाई नियन्त्रण गरौँ, जाँड रक्सी लागु औषध यो दुर्व्यसनको समस्यालाई नियन्त्रण गऱ्यो भनेदेखि अनि मान्छे सडकमा आउने, बेसहारा हुने, बेघर हुने समस्या कम हुन्छ र सडकमै मर्ने समस्या कम हुन्छ र बेवारिसी भएर बेसहारा भएर सडकमै अलपत्र पर्नेको सङ्ख्या कम हुन्छ भनेर मूल रोकौँ, कमसेकम रोक्न नसक्यो भने नियन्त्रण गरौँ भनेर लागेँ म 14 वर्ष हो है, लास सँगसँगै यो म आफै पनि रिहाब बसेँ मान्छे।
उम्, उम्,
त्यसपछि हुँदै हुँदै आजको दिन त्यो बेलामा हामीले सुरु गर्दाखेरि ठुले राई भन्ने हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ उहाँ थाहा छैन, लागु औषध ब्युरोको प्रमुख हुनुहुन्थ्यो त्यो बेलामा एसपी समथिङ हुनुहुन्थ्यो उहाँ।
अब अहिले म हाम्रो ठुले राईलाई पनि जहाँ बसेर जसरी काम गर्दै हुनुहुन्छ उहाँले यो सम्बन्धी पनि असाध्यै काम गर्नुहुन्छ र काम गर्नुभएको होला। सन्देश दिने यो जाँड रक्सी दुर्व्यसन भनेको समाजबाट निर्मूल गर्नुपर्छ अथवा योबाट चाहिँ युवा पिँढीहरू बिग्रिनु हुँदैन भनेर जसरी उहाँले एउटा चाहिँ सोच राख्नुहुन्थ्यो, हामीलाई सल्लाह दिनुहुन्थ्यो, साथ दिनुहुन्थ्यो। त्यसको लागि म ठुले राईलाई पनि सम्झिन चाहन्छु र लागु औषध ब्युरो अनि सम्पूर्ण प्रहरी सङ्गठन होइन, उहाँहरूले पनि यसमा न्यूनीकरण गर्नुपर्छ, यो कम गर्नुपर्छ भनेर लाग्नु भएको छ।
त्यो त न्यूनीकरणको लागि चाहिँ
तर राज्यको एउटा तब्का छ, ड्रग्स भित्राउँछै त्यही टोली, खानी त यहाँ हेर्नुहोस् त क्याम्पस खुला सीमाको कारण पनि हो।
खुला सिमानाको कारण पनि हो होइन?
खुला हिजो अस्ति समातेका त बेच्ने र खानेहरू यार, भारतीय नागरिक बेच्न आएका होला, उनीहरूसँग ठुलो परिणाममा कतै राखेका हुनसक्छ।
भारतीय नागरिक।
त्यसलाई नियन्त्रणमा लियो भनेदेखि ठुलो मूल, अब यहाँ त भन्यो भनेदेखि के भन्ने, अब ठुलो माछा भनिदिन्छन्, त्यो शब्दै मलाई घृणा लाग्छ क्या, ठुलो माछा अरे हा हा गरेर हाँसिदिन्छन् फेसबुकतिर होइन। अब केही सानो घटना के लेख्नु पऱ्यो भनेदेखि बौद्धिक व्यक्तिहरूले पनि वा हामीले क्या मानिरहेको, आदर्श मानिरहेको व्यक्तिहरूले पनि फेसबुक उनीहरूको यसो हेर्दाखेरि ठुलो माछो पक्रियो, सानो माछो मात्रै परेछ, ठुलो माछो समात्यो के लेख्या यार, त्यो जे हो त्यो जिस्ट कुरो टक्क नडराइकन लेखे भएर जो सबैले बुझ्न सकुन् होइन। त्यो किन ठुलो माछो यहाँ सानो माछो होइन। अब अहिले त आजकल त बत्ती सत्ती गयो भनेदेखि सालो मऱ्यो रे भन्ने चलन हुन्छ। अरे राम राम, बौद्धिक व्यक्तिहरू, पढे लेखेका व्यक्तिहरू, जानेका मानेका व्यक्तिहरूले ल यसरी बत्ती जानु नहुने थियो होइन, यसरी बत्ती गयो के हो त भनेर लेख्नै पऱ्यो, त्यसरी लेखे हुन्छ। ए फलाना साह्रो मऱ्यो रे, हाम्रोतिर त के अरे कुलमान हरायो रे, बौद्धिकहरू क्या, साधारण स्कुल पढेका व्यक्तिहरू, साधारण पढ्दै नपढेका अनपढ व्यक्तिहरूले लेख्ने अथवा त्यो चाहिँ नि के प्रयोग गर्ने भाषा शैली यसरी प्रयोग गरेर देखिन्छ। भनेपछि ठुलो माछो, अब त्यो ठुलो माछो ठुलो परिमाणमा यहाँ नेपालमा भित्राउनेलाई समात्नको लागि, नियन्त्रण गर्नको लागि पनि हिजोको जुन घटना चाहिँ प्रहरीमाथि नै आक्रमण गर्न खोजिएको छ।
हो।
फलामको रडले भनौँ न त्यहाँ किन्न आउने अथवा खानेहरू कोही बिचको कुरा हो त्यो होइन। तर उहाँहरूले पनि प्रहरीलाई, प्रहरी सिभिलको प्रहरी भन्ने थाहा पाइसकेपछि अब हामी पक्राउ पर्ने भयौँ भन्ने हिसाबले अथवा भाग्नको लागि, बच्नको लागि उहाँहरूले प्रहरीलाई माथि नै आइलागेपछि प्रहरीले नियन्त्रणमा लिनको लागि प्रहरीले चाहेको भए लागु औषध ब्युरोमा सार्प सुटरहरू छ, खतरा खतरा ब्रिलियन्ट ब्रिलियन्ट व्यक्तिहरू छन् त्यहाँका अफिसरहरू होइन। त्यस्तै पऱ्यो भनेदेखि उहाँहरूले चाहिँ एउटा मनमा कालै भइदिए भए, नेपाली नागरिकको माया नभइदिए भए, अथवा नेपाली होस् कि भारतीय होस् नागरिकको माया नभइदिए टाउका हान्थ्यो नि होइन, टाउकोमा ताकेर हान्थ्यो, किन खुट्टामा ताकेर हान्नु पऱ्यो?
हो।
त्यो नियन्त्रणमा भाग्छन्। अब हामीलाई पनि हान्ने भइसके होइन, ज्यानको माया सबैलाई हुन्छ, हामी पनि पाउनको लागि उहाँहरूले त्यो नियन्त्रणमा लिनको लागि गोली चलाउनु भयो।
अथवा त्यो नेक्सस पत्ता लगाउन पनि विरुद्धमा
त्यहाँ मानवीय क्षति भएको छ अथवा कोही घाइते भएका छन्, अब चाहे भारतीय मूलको होस् चाहे नेपाली मूलको होस्, तर त्यसको कारण चाहिँ नि त्यो सिकनेस के मैले भन्दिनँ, किन्न नपाएर खल्तीमा पैसा छ सामान छैन, कहाँ किन्न जाने त कहाँ जाने भन्ने त्यस्तो खालका चाहिँ किन्ने व्यक्तिहरू कति खालका त्यो खुद्रा व्यापारीहरू बजारभरि हुँदछन्, कतिलाई प्रहरीले समातेर अहिले पनि तपाईँ जानुहोस् विभिन्न चाहिँ नि वृत्त र परिसरमा जानुभयो भनेदेखि त के केसमा आएको भनेर सोध्नुहोस्, त्यहाँ 90% जति लागुको केस, लागु औषध केस, लागु औषध केस होइन। अझ केटीहरू धेरै, केटीहरूलाई कतिले फँसेका पनि छन्, खाने पनि छन् हाम्रो तथ्याङ्कमा
अझ केटीहरू बढी फसेका छन् लागु औषधमा होइन? अहिले पछिल्लो एउटा सार्वजनिक एउटा तथ्याङ्क मैले हालसालै हेरेको थिएँ होइन, मदिरा सेवन गरेर मा*पसे गरेर सवारी चलाउने महिलाको सङ्ख्या चाहिँ बढ्यो भनेर आइरहेको थियो होइन?
होइन। पहिल्यैदेखि बढी थियो भने, पहिल्यैदेखि बढी थियो।
हो,
जब 14 वर्ष अगाडि मैले अलिअलि यसको खालको यो दुर्व्यसन यो सम्बन्धी बुझ्न थालेँ, त्यो बेलादेखि नै बढी थियो।
महिलाहरू है, कस्ता महिलाहरू चाहिँ बढी दुर्व्यसनीमा फस्ने?
ड्रग धनाढ्य मान्छे अनि आफूले आफूलाई ओभर एम्बिसियस, यो चाहिँ भनौँ बढी महत्त्वाकाङ्क्षा भएका
धनाढ्य मै हुँ भन्ने टाइपको।
मै हो भन्ने महिलाहरू, इगो बढी भएको, त्यसले हुन्छ म हुँदैन यार, म कहाँ केटी हो र, म त छोरा हो, म नै अरू जस्तै चिलमा हिँड्ने हो भन्ने खालका केटीहरू, बच्चाहरू बिचरा, केटी त के भन्ने, बच्चा भर्खर पढ्दै गरेका 16, 17, 15, 18का होइन। भनेपछि ती व्यक्तिहरू चाहिँ अरूभन्दा म के गौँ भन्ने खालको, अनि त्यसपछि यो चिज कहाँ हो र, म छोरा हो यार, म पनि केटाहरू जस्तो गरेर हिँड्ने भन्ने खालको सोच भएका त्यस्तो खालको भएहरू पनि फँसेका छन्। त्यसपछिबाट अरू सोझा सोझाहरू होइन, त्यस्तै खालको अलिकति अरूभन्दा एक्स्ट्रा बन्न खोज्नेहरू क्या, युवतीहरूको सङ्ख्या धेरै छ, महिलाहरूको सङ्ख्या धेरै छ।
युवतीहरू भनौँ न।
तपाईँले भन्नुभयो मा*पसे गरेर गाडी चलाउनेमा चाहिँ महिलाको सङ्ख्या बढी देखियो भन्नुभयो,
बढ्दै गयो भनेर तथ्याङ्कले त्यो देखायो।
बढ्दै गयो। त्यो बेलादेखि नै थियो क्या, जब हामीले मेरो बुझाइ प्रहरीको तथ्याङ्क पनि त्यही होला मेरो विचारमा, अथवा यो सम्बन्धी काम गर्ने अरू के अरे उसको पनि त्यही होला तथ्याङ्क, त्यही के अरे त्यो तथ्याङ्कको आधारमा भन्ने हो। तर प्रहरी र हाम्रो तथ्याङ्कमा पनि जाँड रक्सी खाने अथवा ड्रग खानेहरू केटाहरू भन्दा केटाहरू देखिन्छन्, केटीहरूको सङ्ख्या बढी छ। किन त भन्दाखेरि भोलिका दिनमा केटाको बाबाआमा परिवारले थाहा पाउँछन् मेरो छोरी फसी, रक्सी खान्छे, चुरोट खान्छे, गाँजा खान्छे, ड्रगमा फसी अथवा ब्राउन सुगर अथवा केही लतमा फसी, थाहा भयो घरमा होइन। अब उसलाई रिहाब राखौँ, चुप हुँदैन, उसको त्यहाँ घर परिवारको कुरा हुन्छ। अब बाहिर अरूसँग सल्लाह मागौँ, हुँदैन। किन किन कहाँ समाज मात्रै हो र, उसलाई भोलि बिहा गर्नुपर्छ, छोरीको बिहा गरेर पठाउनुपर्छ, भोलि अब केटा अलि राम्रै खालको खोज्न परिहाल्यो हाम्रो सान अनुसार।
समाजको डर।
अनि यो यस्तो खान्छ अरे भन्ने केटीलाई कसले बिहा गर्छ, बरु यसलाई के भन्छ, यसलाई फकाइ फुलाइ बनाउने यहीँ राख्ने। अनि छोरीले स्कुटी हस् 1 लाख हस्, छोरी नखाइदियो नि त नानी, त हेर यस्तो भोलि यस्तो हुन्छ मम्मी म खान्न, हुन्छ ड्याडी म खान्न, ठिक छ, त्यो सङ्गत पनि गर्दैन, तर मलाई गाडी चाहियो, तर मलाई स्कुटी चाहियो, तर मलाई उनीहरूको त्यो डिमान्ड फेरि बेग्लै हुन्छ। अनि यसो एक दुई दिन दायाँ बायाँ नखाएको जस्तो राम्रो भइदिन्छ नि त, किनिदिइसकेपछि उसको इच्छा पुरा हो। छोरीले इच्छा पुरा गरिदिएपछि घरमै बस्छ, गलत सङ्गत गर्दिनँ र खान्न भनेर चाहिँ बाबाआमाले इच्छा पुरा गर्दै जान्छन्। ऊ फस्दै फस्दै जाने हो। अनि बुवाआमा अथवा भनौँ न परिवारले रिहाबमा अथवा सम्बन्धित व्यक्ति अथवा प्रहरी प्रशासन अथवा लागु औषध ब्युरोका चाहिँ खतरा काउन्सिलरहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग अथवा एउटा सम्बन्धित व्यक्तिसँग चाहिँ नि उहाँहरूले परामर्श लिएर अब के गर्ने भन्यो भनेदेखि त्यो समस्याको समाधान ती नै छ। रिहाब जानु, उपचारमा जानु, त्यो खानु भनेको रोग हो, रोग हो, रोग भएको मान्छे रिहाबमा उपचार गर्न जान्छ। हामीलाई ज्वरो आउँछ, टिबी लाग्छ अथवा के होला अथवा के के रोग छ नि त, त्यो यो औषधि खानुपर्ने र अस्पताल जानुपर्ने रोग हुन्छ नि।
हस्पिटल
त्यस्तै रोगहरूमध्ये विश्व स्वास्थ्य सङ्गठनले नै भनिसकेको, प्रमाणितै गरिसकेको यो दुर्व्यसन पनि एउटा रोग हो क्या, रोग। यो खतरनाक किन लो खतम भयो सिद्धो होइन।
त्यसको उपचार सम्भव छ।
उपचार मजासँग सम्भव छ, मलाई सम्भव भयो, म जस्ता मभन्दा भेटरान भेटरान दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो फिल्डमा बसेर अहिले धेरैजना व्यक्तिले यही रिहाब, यही लागु औषध नियन्त्रणको लागि काम गरिरहनु भएको छ। कतिपय व्यक्तिहरू बाहिर भनौँ न देश विदेशमा हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ, कस्तो राम्रो काम गरिरहनु भएको छ। परिवार, घर, आफन्त, इष्टमित्र सबैलाई सम्हाल्नु भएको छ। हिजो त्यो बेलामा बिग्रिएको सबै चिजहरू फेरि पनि एउटा जोड्दै, एउटा पुनर्स्थापित गर्दै होइन, घर भयो, परिवार भयो, साथीभाइ भयो, बिग्रेका नाता सम्बन्ध के के हुन्छ नि त्यो सबै, अब पैसा कति गुमाएको होला। कतिपय साथीहरूले त यो भनौँ न 5-7 वर्षको अन्तरालमा यो ड्रग खाएर करोडौँ सिद्धाएको, अरब लाख होइन करोडौँ करोडौँ सिद्धाएकाहरू मेरो साथीहरू होइन, हार्डकोर ड्रग खानेहरू, पैसा पनि अब त्यही धनधनीका व्यक्तिहरू हुन्, कतिपय गर्ने तिनीहरूले गर्दाखेरि निम्न वर्गका व्यक्तिहरूमा पनि त्यो रोग सर्छ, अनि उनीहरूलाई पनि लत लाग्छ, तिनीहरूले पनि त्यही हो, कहिले जग्गा बेच्नुपर्ने त्यो हो।
त्यही त, अब खास युवा पिँढीको कुरा गर्दाखेरि अब तपाईँ त यो क्षेत्रमा लामो समय लाग्नु भएको छ, 14 वर्ष भइसक्यो होइन। युवा पिँढी अब युवा पुस्ता केही युवाहरू चाहिँ अधिकांश युवाहरू अहिले +2 पढ्ने अनि विदेश जाने त्यो परिपाटी छ नेपालमा। नेपालमै बसेका युवाहरू जो तपाईँले भने जस्तै अब उच्च वर्गका त जान्छन्, विदेश जान्छन्, अस्ट्रेलिया अमेरिका जान्छन्, अब खाडी जाने पनि गएका हुन्छन्। जो निम्नवर्गीय युवाहरू जो गाउँ समाजमै बसिरहेका छन् उनीहरू लतमा फसेको पनि देखिन्छ क्या अहिले।
धेरै नै, धेरै नै क्या, धेरै नै लतमा फसेका छन् त। समस्या त्यही हो त। अझ एक थरीका व्यक्तिहरू, पूर्व सचिवज्यूहरू, माननीयज्यूहरू, कोही कोही एकाध है, सबै माननीयहरूलाई भने होइन, उहाँहरू राम्रो हुनुहुन्छ सरकारमा बसेर यो चिजको लागि पनि देश, जनता, बाटो घाटो, बत्ती, बिजुली, शिक्षा, स्वास्थ्य के के होला त्यसको लागि पनि गरिरहनु भएको छ। तर यो लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि पनि उहाँहरूले गरिरहनु नै भएको होला, सोचिरहनु भएको होला। हामी जस्ता व्यक्तिगत रूपमा, एउटा प्राइभेट रूपमा होइन, आफ्नै पहलमा आफैले अरूलाई गर्नुपर्छ भनेर हिँड्नेहरू पनि छौँ, म जस्ता पनि धेरै छन्। तर राज्य स्तरको पनि एउटा समस्या हो युवाहरूलाई नियन्त्रण गर्ने। राज्य स्तरको समस्या राज्यले गर्न खोज्दा खोज्दै पनि कोही भाग्न खोज्छ, कोही नाचिन खोज्छ, कोही मासिन खोज्छ, कोही गर्छ भनेदेखि त गोली हिजोको जस्तो ए त्यो किन चलायो त भन्दाखेरि यो कुरो तपाईँले अघि सोध्नु भएको एकछिनमा हिजोको कुरा भन्न मन लागेको छ। त्यहाँ गोली चलाउनु पर्नेमा नियन्त्रण, नियन्त्रणपछि अब अरू कहाँ कहाँबाट आउँछ, कसरी कसरी आउँछ त्यो त गर्नु पऱ्यो। किनकि त्यही चाहिँ नि ब्राउन सुगर र चाहिँ लागु औषधले गर्दाखेरि यहाँ युवाहरू बिग्रिएका छन्, चोरी डकैतीको सङ्ख्या बढेको छ, यहाँ लुटपाट र हत्याको सङ्ख्या धेरै बढ्नुको कारण जोडेर ल्याउनुहोस् त्यही जाँड रक्सी, लागु औषध र गाँजा दुर्व्यसन, त्यही ट्याब्लेट र त्यही दुर्व्यसन हो। छोडेर ल्याउनुहोस्, विचार गरेर ल्याउनुहोस् होइन। लास्टमा आएपछि त्यसले त्यो बेला त अलिकति खाएको थियो, नखाइदिएको हुन्थ्यो, त्यसले खान पाएको थिएन, त्यो सिकमा गएर पिट्यो, खान पाएको थिएन, त्यो हिजोको भएको भने सिक क्या, किन्ने मान्छे किन्न आएको होला, बेच्ने मान्छे बेच्न आएको होला, मधेसी नेक्सस होला होइन, खाइरहेको मान्छेलाई कसरी कुन बेला खाउँ चट्ट होइन, त्यो खाएपछि मात्रै उसले सब चिज देख्छ, नभएदेखि त काहीँ केही थाहा हुँदैन नि त, त्यस्तो सिक बनाउँछ त।
मान्छे त्यत्तिकै घर बेच्ने, बारी बेच्ने, बाबुआमालाई बेचिदिने, आफूसँग भएका जुन अर्का घरमा गएर टिभी चोरिदिने, दुनियाँ दिवाना गरिदिने, 1 लाख 2 लाख के अरे 5 लाखमा त के आउँथ्यो र अहिले 50-60 लाख रुपियाँ आनाको भएका जग्गाहरू 5 लाख 10 लाखमा सबै जग्गै दिने, ल्याची लगाइदिएर त्यो सिक खान पऱ्यो नि त। अनि त्यस्ता व्यक्तिहरूलाई फेरि
त्यो लत लागेको व्यक्तिलाई आफ्नो परिवारजनको त्यो माया भएन, वास्ता भएन।
वास्तै हुँदैन, परिवार त आफ्नो त वास्ता हुँदैन, खान पाए पुग्यो, त्यसपछिबाट सबै मिले जस्तो। अनि त्यसपछि गुटमा देख्छ, त्यसपछिबाट खान पाएन भनेदेखि त ऊ त उसले कसैलाई देख्दैन, आफूलाई चित्त छ, आफूलाई टाउका भित्ता ठोक्छ, ब्लेडले काट्छ। तपाईँले देख्नु भने ब्लेडले कति काटेका केसहरू छन् त्यहाँ देखिन्छन्, खतहरू, ब्लेडले काट्छ, यो गर्छ, त्यो कस्तो हुन्छ होला त्यो खान नपाउँदाखेरि।
हो हो
हिजो त्यही भएर रडले हान्न आयो त्यहाँ प्रहरीमाथि नै, ए आओ त के हो तिमीहरू भनेर चाहिँ प्रहरीले अनुसन्धान गर्थ्यो, होइन भने छोडिदिन्थ्यो होइन। हो भनेदेखि त उनले चाहिँ भनौँ कानुन अनुसारको चाहिँ एउटा कारवाही भोग्नु पर्थ्यो र अरूलाई पनि एउटा चेतना त हुन्थ्यो नि, ए हुँदैन है भनेर भनौँ न। प्रहरीले गरिरहेको छ, तैपनि खानेको सङ्ख्या रोकेको छैन, कम भएको छैन, झन् झन् बढ्दैछ। प्रहरीले नियन्त्रण गरिरहेछ, नियन्त्रणमा गरेकाहरू सप्रिरहेछन्, अर्को उम्रिरहेछन् त्यहाँबाट, नियन्त्रण त गरेछ बाबा प्रहरीले।
हो,
अहिले कतिपय मान्छेहरू म देख्छु के गर्यो त लागु औषध ब्युरोमा प्रहरीले, के अरे चाहिँ नि लागु औषध नियन्त्रणको लागि चाहिँ प्रहरीले के गर्यो, राज्यले के गर्यो, गरेका छन्, नियन्त्रण भएको छ होइन, भएको छ, पर्याप्त नहोला आफ्नो ठाउँमा छ, तर उनीहरूले आफ्नो ठाउँबाट डेली गर्नुभएको छ।
गरेका छन् तर पर्याप्त छैन।
तर मैले प्रहरीको हकमा कुरा गरेँ, तर एकजना व्यक्तिलाई दुर्व्यसन मुक्त बनाइदियो, यताबाट अर्कोले सुरु गरेर अर्को दुर्व्यसनी भइदिरहेको हुन्छ क्या।
हो,
अनि त्यो कहिले पनि खाली हुँदैन त्यो ठाउँ, चलिरहेको हुन्छ।
चक्र चल्छ एउटा, होइन?
अब हाम्रो रियाबमा पनि अब राम्रो लिएर आयो 20 जना 30 जना 35 जना टक्क रियाबमा बस्छन्, त्यहाँ त्यति नै एउटा सीमित हुन्छ, कहाँ 18-20 हुन्छ होइन। अब सुन्नु न, ल्याएर राख्यो नि, सुन्नु न, महिला कुरा नै आउला, ल्याबमा के अरे मान्छे ल्याएर राख्यो 3 महिना, अहिले त 6 महिना भन्ने चलन छ होइन।
जस्तो तपाईँहरूको रियाबको कुरा गर्नुभयो, अघि महिलाको हामीले कुरा गऱ्यौँ नि सर।
त्यो अनुसारले एउटा उपचार गर्यो, उसले सबै चिज बुझ्छ, जिन्दगी बुझ्छ सबै, आहा भइआएर म त यो कारणले नखाने रहेछ, फेरि खानु मन लाग्यो भने यो गर्नुपर्ने रहेछ, अथवा यो क्लास रहेछ, यो रहेछ, सबै चिजहरू उसले बुझेपछि अब घर परिवार आफन्त इष्टमित्र साथीभाइ नसनाता अथवा खाने साथीभाइहरूसँग कसरी मैले डिल गर्दै सबैसँग हाँस्दै खेल्दै मिल्दै मिलाउँदै अगाडि बढ्नुपर्ने रहेछ, म दुर्व्यसन रहितको जीवन कसरी बाँच्नुपर्ने त्यो बुझ्छ उसले, एकदमै हाँसी खुसी जीवन बाँच्छ। तर त्यो मान्छे एउटा डिस्चार्ज भएर टक्क जान्छ होइन, अर्को जान्छ डिस्चार्ज भएर, त्यहाँ जहिले पनि 20-22 का 20-22 मान्छे हुन्छन्, ती व्यक्तिहरू आउँदैनन् मेरो रियाबमा। इभन मेरो रियाबमा चाहिँ नि एकफेरि खाएर गएका व्यक्तिहरू दोस्रो पटक हामीसँग किपान्डा हुन्छन्, बर्थडे मनाउन आउँछन्, म क्लिन छु दाइ, म आज यति वर्ष क्लिन भएँ, म आज यति महिना क्लिन भएँ भनेर भन्न आउँछन्। उनीहरू फेरि पनि बाहिर गएर खाएर त्यही फेरि खाइदियो यार यसले, फेरि फेरि गरिदिनुहोस् भनेर परिवारले नै भन्नु परेको छैन इभन मेरो हाम्रो रियाबमा। र ती व्यक्तिहरू देखेर हामी चाहिँ भनौँ, किनकि हामी के गर्छौँ त, हामी डिस्चार्ज गरेर पठाएकोलाई पनि हामी चाहिँ नि भनौँ न उसको कामहरू पनि गरोस् र हामी चाहिँ नि उसलाई टाइम टाइममा फोन गर्ने र परिवारलाई पनि भन्दैन कहाँ गइरहेछ के गरिरहेछ, र सेन्टरमा एक दिन चाहिँ डे केयर आउनुपर्छ है, यसो मिलाएर एक दुई दिनमा एकपटक न भ्याएसम्म प्रत्येक दिन डे केयर गर है, बिहान आइज बेलुका जा, कहिले काहीँ बस्ने गरेर भनेर त्यसरी चाहिँ हामीले चाहिँ ती व्यक्तिहरूलाई यो तरिकाले चाहिँ एउटा निगरानी पनि गरेर हुन्छौँ र परिवारको पनि साथ हामीले पाइरहेको हुन्छौँ। र ऊ चाहिँ कहिले पनि नखाने भएर चाहिँ नि बाहिर पुग्छ, ऊ राम्रो गर्छ, तर सेन्टर किन टन्नै भइरहन्छ नि त, त्यतिजना मान्छेले हामीले उपचार गरेर पठाएको हो त, उनीहरू खाछन् तर सेन्टर भरिनुको कारण अर्कोले सुरु गरिरहेछ, अर्कोले खाइरहेछ, यो चक्र चलिरहने भए भएर चाहिँ नि प्रहरीहरूले पनि नगरे जस्तो देखिया हो, राज्यले पनि नगरे जस्तो देखिया हो।
त्यही त।
तर यसलाई नियन्त्रण गर्नको लागि सबैजना लागि परेर हामी जस्ता प्राइभेट सेक्टरका व्यक्तिहरू, तपाईँहरू जस्ता पत्रकारहरू सबै लाग्नुपर्छ।
अब अघि हामीले महिलाको तथ्याङ्कको कुराकानी गऱ्यौँ होइन, रियाबमा कस्तो अब महिला पुरुष एकै ठाउँमा राख्न मिल्ने अवस्था छ कि?
होइन नि, कहाँ त्यस्तो हुन्छ? रिह्याब भनेपछि महिलाको छुट्टै हुन्छ, घर छुट्टै, काउन्सिलर छुट्टै, त्यहाँको स्टाफ कर्मचारी सबै महिला हुन्छन् महिलाको लागि होइन।
अहिले कति सङ्ख्यामा होला नि उपत्यकामा त्यस्ता रियाबहरू?
महिला रिह्याबहरू त बहिनीहरूले चलाएको छन् होइन, म दिदी भन्छु, उहाँहरू बहिनीहरू हुन्। हामीलाई नै हेरेर, हाम्रै रिकभरी हेरेर पनि राम्रो भएर फेरि गरेका बहिनीहरू पनि धेरै हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। अब उपत्यकामा अहिले मैले थाहा पाएकै 7-8 वटा छन् महिलाको मात्रै होइन। अझ राज्य सरकारले अनुमति दियो, महिला रिह्याब सञ्चालन गर्ने अनुमति दियो भनेदेखि धेरैजना बहिनीहरू, धेरैजना राम्रा राम्रा भेटरान यो फिल्डमा एकदम राम्रोसँग दखल गर्ने, राम्रो काउन्सिलिङ गर्न सक्ने, राम्रो उपचार गर्दै दिन सक्ने महिलाहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि खोलेर बस्नुहुन्छ। तर अहिले चाहिँ राज्यले यो रिह्याब सेन्टरलाई चाहिँ बन्द गर्दैछ।
ठिक छ, अब हामी यो कुराकानी को अन्तिम अन्तिम चरणमा पनि छौँ होइन। अब ठ्याक्कै हामीले लामो कुराकानी गऱ्यौँ, जोखिम कस्तो कस्तो व्यक्तिहरू चाहिँ जोखिममा छन् लागु पदार्थ दुर्व्यसनीको?
त्यही जोखिम भनेकै +2
त्यो अघि जस्तो तपाईँले कुरा गर्नुभयो होइन, मैहुँ भन्ने अथवा साथीभाइ कलाकारहरू पनि लागु पदार्थ दुर्व्यसनीको धेरै घटनाहरू छन् होइन, बढी जोखिममा चाहिँ को को छन्?
धेरै कलाकार मरे नि हेर्नुहोस्, अरुण थापा यसैले मरे, बढी जोखिम सबै यो दुर्व्यसनले, यो लतले, यो कलाकार, यो सानो कलाकार, यो ठुलो कलाकार, यो पप कलाकार, यो ऱ्याप कलाकार, यो लोक कलाकार होइन, यो त नाटक खेल्ने कलाकार, यो फिल्म खेल्ने कलाकार कहिले भन्दैन, यो मोटो, यो दुब्लो, यो पातलो, यो रोगी, यो बलियो कहिले भन्दैन। लतले यो राजाको छोरो, यो हजुर यो चाहिँ प्रजाको छोरो, यो हजुर फलानु पार्टीको नेताको छोरो, यो फलानु पार्टीको चाहिँ हजुर एकदम चाहिँ के मानिएको छोरो भन्दैन। लतले त्यो जहाँ रक्सी लागेको छ दुर्व्यसनको लतले उहाँ हजुर फलानु मन्त्री, उहाँ हजुर फलानु यो, उहाँ हजुर फलानु, कसैले कसैलाई कहाँ के पनि भन्दैन। जुनसुकै बेला जो कोही व्यक्तिलाई, चाहे त्यो सडकमा डेन्ड्राइट सुँग्दै प्लास्टिक टिप्दै हिँड्ने हुन् होइन, चाहे त्यो महलमा बसेर अरबौँको सम्पत्ति गरेर चाहिँ भनौँ न लाखैको भनौँ न के अरे महिनाको 5-7 लाख रुपियाँ घरबाट आउँछ भनेर सुविधा सम्पन्न चाहिँ एउटा जीवन बिताइरहेका हुन्, अथवा कोही भित्र पाखुरो भएको डन हुन्, अथवा कोही निर्दो हुन्। जो कोही व्यक्तिलाई पनि यो लत लाग्न सक्छ। यो लतबाट छुटकारा पाउन सकिन्छ। एबिसी भन्छन्, एभोइड ब्याक सर्कल।
अब यो छुटकारा पाउनको लागि नि सर, जस्तो अघि तपाईँले भन्नुभयो प्रहरी प्रशासनले आफ्नो ठाउँबाट गरिरहेको छ, तपाईँहरू जस्तो सामाजिक काम गर्ने व्यक्तिले आफ्नो ठाउँबाट, तर पनि पर्याप्त हुन सकेको छैन।
छैन छैन,
परिवारजनको भूमिका के यसमा?
धेरै धेरै ठुलो हुन्छ, सबभन्दा धेरै ठुलो भूमिकै परिवारको हो।
लत लाग्नुभन्दा अगाडि अथवा उपचार गर्दा र उपचार पछि पनि?
आजकल कस्तो उपचारपछि पनि आजकल कस्तो ट्रेन्ड चलिरहेको छ भनेदेखि प्रायः जसो है मध्यमवर्गीय, निम्नवर्गीय, माथिवर्गीय होइन, त्यसमा पनि के चलन चलिरहेको छ भने बाउ पनि अफिस, आमा पनि अफिस, अथवा काममा भनौँ न भारी नै बोक्ने काम भए पनि बाउ पनि कुल्ली काममा गयो, आमा पनि भारी बोक्नु गइन् सँगैसँगै।
उच्च वर्ग हो।
अब त्योभन्दा अलि माथिको चाहिँ कुनै सरकारी जाँदैन, बाउ पनि अफिस आमा पनि अफिस, केही न केही पेसामा छन् बाउ आमा।
हो,
धेरै कम व्यक्तिहरू घरमा गाउँ बिजी लाइफ है।
बिजी लाइफ छ आजभोलि सहरी क्षेत्रमा विशेष गरी।
अनि बाउ पनि अफिस आमा पनि अफिस, बाउ काममा आमा काममा, अब बच्चा बच्ची 8 क्लास 9 क्लास 10 क्लास 11 12 पढ्ने हुन्छन्। अनि त्यसपछिबाट चाहिँ नि ती बाआमाले अब भनौँ बच्चा बच्चीले यसो अफिस जाने बेला मम्मी ड्याडी आज म फलाना ठाउँमा थियो, यसो गरौँ, यो ब्याग किन्नु पर्थ्यो, यो कलम किन्नु पर्थ्यो, त्यहाँ फिस तिर्नु पर्थ्यो, पैसा आयो भनेपछि ए कति ला नि त, टक्क दिने, कति चाहियो, 5000, ल ल होइन दियो। उनीहरू आफ्नो आफ्नो काममा गए। बेलुका आएपछि फेरि एज युजुअल चल्छ उनीहरूको घर। अलि के ढिला भयो भनेदेखि त्यहाँ ट्युसन थियो अलिकति, त्यो भएर साथीभाइसँग आज बर्थडे थियो त्यो भएर भनिदिन्छन्। अनि उनीहरू मतलबै गर्दैनन्, ए ल ल ठिक छ भोलिदेखि चाँडै आइज भनिदिन्छन्। त्यत्तिकै सिम्पल। मैले भन्न खोजेँ अभिभावकको भूमिका त्यहाँनिर के हुन्छ भनेदेखि बिजी त बिजी हो, छोरीले अथवा छोराले पैसा माग्यो होइन, बुवा मलाई ब्याग किन्नु पऱ्यो अथवा फिस तिर्नु पऱ्यो अथवा त्यो गर्नु पऱ्यो अथवा के गर्नु पऱ्यो, बाइकमा तेलै हाल्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, पैसा माग्यो भनेदेखि ठिक छ ल जा जा बाबु जा जा म आउनु पाइनँ भन्दै कति 5000 5000 दिएपछि बेलुका अफिसबाट आइसकेपछि भात खाने बेला त हुन्छ नि होइन, टक्क आएपछि एउटा सिस्टम बनाउनु पऱ्यो क्या होइन।
के गर्यो त्यो पैसा?
अनि ए बाबु अब तैँले आज फलानु ब्याग किन्नु भनेर लगाएको थिइस् त पैसा, खै खै कस्तो किनिस् त, गाली गरेर देखा कस्तो किनिस् भन्ने होइन क्या, थाहा नपाउने तरिकाले इन्डाइरेक्टली उसलाई चेक गरिदिने क्या होइन। तेल हालेर आएँ आज बाइकमा भने कतिको हालेस्, कति पैसा परेछ तेल, मलाई साथीहरूले त यति भन्थ्यो नि त फेरि, हो र बिल बनाएनस्, खै खै ले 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 बिल, होइन तैँले त झाँट्या जस्तो होइन, भाउ त बढिरहेको थियो तेलको 2 रुपियाँ कति बढिरहेको थियो, तैँले त्यतिमै हालिस्, हो यार त्यो पेट्रोल पम्प ठिक रहेछ, खै खै ले ले बिल भनेर भनेपछि बाउले चेक गर्छ बेलुका, आमाले चेक गर्छिन्, नपत्याउने तरिकाले ठट्ट माग्दै भनेदेखि त बिल देखाउनुपर्छ, मैले स्कुलमा फिस तिरेँ बिल देखाउनु पऱ्यो, मैले ट्युसनमा फिस तिरेँ बिल देखाउनु पऱ्यो होइन, चिया खाएको साधारण खर्चहरूको कहीँ बिल दियो भनेदेखि मैले यो गरेँ त्यो पनि एउटा उनीहरूले देखाउनै पर्छ भन्ने छैन कि बेलुका गएर चेक गरिदिने क्या, एउटा त्यसो गरौँ भने म पनि गरिस् ए हो र भनेर भात खाने बेला गऱ्यो भने उनीहरूलाई डर के हुँदैन भने आज मैले यसो गर्छु भनेर लगाएपछि बेलुका फेरि बाउले फर्स्ट भात खाने बेला ए हो र भनेर सोध्यो भने त म देखाउनु पाउँछु नि मेरो छोराहरूले छोरीहरूले पनि ल्याउँछन् देखाउँछन्।
हो हो
त्यो चेक गरिदिँदाखेरि पनि उनीहरू फुर्म्यास खर्च गर्ने, बाहिर गएर गरे गरेन, कहाँ खर्च गरे के खर्च गरे भन्ने कुराहरूको निगरानी पनि हुन्छ र छोराछोरीहरू सजग पनि हुन्छन् होइन। अब दुर्व्यसनमा फसिसकेकाहरूलाई त पछि थाहा हुन्छ भने क्या, जब लतमा फसेर बाहिर लुकी लुकी खाने, बाहिर बाहिर जाने, दायाँ बायाँ गर्ने, घरमा नआउने गर्न थालेपछि त लतमा फसिसके। पछि जब बाबुआमाले छ्याङ अनि हल्ला हुन थाल्छ नि अहिले हल्ला हल्लामा लाग्दाखेरि अनि हो कि होइन चेक गर्दाखेरि हो हो भएपछि त ढिला भइसकेको हुन्छ क्या, लतमा फसिसकेको हुन्छ।
ढिला भइसक्यो।
त्यस्तो बेलामा चाहिँ त यस्तो खाइस् रे उस्तो खाइस् रे तँलाई मिल्दैन रहेछ भनेर मामु घर पठाइदिने, विदेश पठाइदिने, बिहा गरिदिन्छु भनिदिने, अझ यसलाई बिहा गरेपछि सुध्रिन्छ यो, बिहा गरेपछि सुध्रिन्छ, यसलाई चाहिँ नि त्यो आउँछ अब चाहिँ त्यो यसको बुढी आएर सफार्छ, ल हेर्नुहोस् त त्यो अपराध अपराध हो त्यो।
हो, बिहे गरेपछि सुध्रिन्छ भन्ने पनि छ नि नेपाली समाजमा होइन?
एउटा लत लागेको मान्छे छ, उसलाई उपचार गरेर उसलाई पहिला ठिक बनाएपछि मात्रै अर्काको छोरी बिहा गर्न जाने हो, अर्का छोरी के अरे माग्न जाने हो। एउटा छोरी खाइरहेछ भनेदेखि अनि अर्का छोरो माग्न जाँदाखेरि जिन्दगी बिग्रेन, एकपटकको जिन्दगी भन्छौँ हामी, दुवै परिवारको जिन्दगी बिग्रियो।
हो, बिग्रियो, दुवै परिवारको जिन्दगी बिग्रियो नि।
त्यही भएर चाहिँ नि लत लागेको मान्छेहरूलाई उनीहरूलाई रोग लागेको हो, धेरै ठुलो कुरा होइन, उपचारमा जानु सम्भव छ, उपचार असाध्यै धेरै सम्भव छ।
उपचार सम्भव छ, हुन्छ। अब यसमा तपाईँले भन्नुभयो होइन, परिवारले अब आफ्नो सन्तानको चाहिँ रेखदेख गर्नु पऱ्यो, कहाँ के कसरी भन्ने कुराहरू हुनु पऱ्यो भन्दै गर्दाखेरि चाहिँ यो पछिल्लो समय चाहिँ अब यो एकल परिवार छ क्या अहिले। पहिले पहिले संयुक्त परिवार, बाको डर हुन्थ्यो, काका बाको डर हुन्थ्यो होइन, हजुरबा हजुरआमा ठुलो बाको डर हुन्थ्यो, कान्छा बाको डर हुन्थ्यो, आजकल गाउँकै डर हुन्थ्यो होइन।
हो नि, अहिले त छैन है। गाउँलेकै डर हुन्थ्यो नि,
त्यो एउटा समाज थियो नि त।
सम्मान थियो, सम्मान सहितको समाज,
हो, अहिले अब यो एकल परिवार एक्लै बस्न रुचाउने त्यो प्रवृत्तिले पनि केही न केही काम गर्यो नि।
त्यसले पनि बिगाऱ्यो भने साँच्ची हो, मान्छेको मनमा डर भएन क्या होइन। मेन कुरो अनुशासन। अब त्यस्ता व्यक्तिहरू पनि छन्, तपाईँले भर्खर भन्नुभएको हो, डर भएन, एकै परिवार भयो, कसैको डर छैन अहिले। पहिला भएदेखि गाउँकै डर हुन्थ्यो, गाउँनिरको पल्लो घरको निरको मेरो बाउसँग अस्ति नै बोले मान्छेले मलाई आज यहाँ देख्यो भनेपछि ला घर भनिदिन्छ, अब यो मतलब लुक्नुपर्छ, मैले यसलाई चाहिँ भनौँ सम्मान गर्नुपर्छ, यसको अगाडि मैले केही त्यस्तो नराम्रो हरकत गर्नुहुन्न है भन्ने डर साँच्चीकै हुन्थ्यो, मलाई थियो, तपाईँलाई थियो। अहिले हाम्रो जेनेरेसनभन्दा तलका नयाँ जेनेरेसनलाई छैन त्यो, एकल भए होइन।
हो।
मैले भन्न खोजेँ त्यस्तो व्यक्तिहरू अहिले पनि समाजमा एक हात भेटिन्छन् क्या, त्यस्ता छोराछोरीहरू जो समाजको होइन डर मान्छ, परिवारको डर मान्छ, त्यस्तो गर्दैन, त्यस्तो व्यक्तिहरू पनि छन्। तर डरै नमानिकन ऱ्यान्डमली होइन, ए बालै छैन नि भनेर हिँड्नेहरूको सङ्ख्या धेरै भयो। डर मान्नेदेखि त जसको पनि डर मान्ने भयो नि होइन। कतिपय मान्छेहरू मलाई लाग्छ माथि यार मैले कसैले देखाएको छैन, तर भगवान्ले देखिरहेछ नि यार, आफ्नो आत्मालाई ढाक्न सकेन। मेरो आत्मा भने मेरो लागि भगवान् हो, मेरो आत्माको भित्र भएको भगवान्लाई मैले झुट बोल्नु हुँदैन।
हो।
भनेपछि यो कि यो मैले गरेर भने किन गर्ने? मलाई समाजले जेसुकै भनोस्, उसले जेसुकै भनोस्, आँखा रातो देखेर खाइछ क्या भनोस् कि होइन, हिजो बेलुका ढिला आएको थियो तर राति ढिला आएको थियो नि मोटरसाइकलले हुइँ हुइँ भएको थियो, रोज खाएर आएपछि क्या हो भन्नुहोस् कि मैले के गरिरहेको छु, मेरो आत्मा ठिक छ होइन, ठिक छ, गुड। मलाई अरूले जेसुकै भनोस्, मैले जे गरिरहेको छु सही गरिरहेको छु, ढाँट्या छल्या चोर्या डाक्या डकैती गरे कसैले झुक्याएको छैन, मैले मेरो आफ्नो जे कर्म गरिरहेको छु त्यो मलाई ठिक लागेको छ, त्यसमा पनि जसैले जेसुकै भनोस् म त्यो कर्म गर्न छोड्दिनँ। र यो चिजमा पनि कति समाजले भन्छन् नि, त्यो हिसाबले चाहिँ म ठिक छु भनेदेखि, मैले खाएको छैन भनेदेखि होइन, मलाई कसैले समाजले के भनोस् त्यसमा मतलब भएन। तर यो रोगको चाहिँ भनौँ न उपचारमा भोलि गाउँलेले के भनोस्, समाजले के भनोस्, त्यसले के भन्ला, कस्तो के भन्ला, बिहा होला नहोला भन्ने खालको कुराहरू भन्दा पनि होइन, यसलाई पहिल्यै उपचार गरिहाल्नु। बल्झिनुभन्दा अगाडि खतरा रोग लाग्नुभन्दा मान्छे थलथल परेर भोलि अर्कै हुनुभन्दा सुरुमै चाहिँ भनौँ न यसको नियन्त्रण गर्नु लाग्यो भनेदेखि असाध्यै राम्रो हुन्छ।
अब यसको नियन्त्रणको लागि पनि कतिपय परिवारले चाहिँ अब यो धामी कहाँ जाने, झाँक्री कहाँ जाने होइन, मन्दिर देउता थान यो त भाकल गर्ने, त्यस्तो प्रचलन पनि छ, त्यो प्रवृत्ति छ होइन।
हुँदैन, हुँदैन, हुँदैन। भाकल गर्ने, भाले काट्ने, बोका काट्ने, ए अहिले पनि छ, अहिले पनि सम्भवै छैन, सम्भवै छैन।
त्यसरी उपचार सम्भव छैन।
भाले काटेर, धामी लगाएर, झाँक्री लगाएर, थुनाएर, के अरे बजारको औषधि खानिदिएर, सेतो कोट लगाएका डाक्टर कहाँ लगेर होइन, अथवा चाहिँ नि भनौँ न भाले नै काटेर, झाँक्री पूजा गरेर, भाकल गरेर होइन, अथवा विवाह गरिदिएर, छोराले छोरीलाई, छोरीले छोरालाई, अथवा भनौँ न केटाकेटीको विवाह गरिदिएर, अथवा विदेश पठाइदिएर, अथवा त्यो गरेर दुर्व्यसनी जहाँ रक्सी लागु औषधको नियन्त्रण हुनुभयो, यो रोग निको हुने भयो, यो रोग लाग्ने, यो लागेका मान्छेलाई पनि ठ्याक्कै हुने भयो होइन। र यो यति गरिदिएपछि चाहिँ नि यो कसैले पनि खाँदैन भन्ने हो भने, त्यो प्रथाको विश्वास यदि गर्ने हो भनेदेखि त्यो अघि मैले भनेको कुराहरू, तपाईँले भनेको कुराहरूको विश्वास गरेर यो गरे पनि हुन्छ कि भन्यो भनेदेखि जीवन त त्यत्तिकै गयो गयो होइन, त्यो जीवन त खेर गयो। संसारमा कोही पनि मान्छे ट्वाके, कोही पनि मान्छे ट्याके, कोही पनि मान्छे दुर्व्यसनी, कोही पनि मान्छे रियाब भन्ने नै हुन्थेन। सबैले भाले काटिदिइहाल्थ्यो बेलुका लगेर होइन, मनकमान लगेर बोको च्वाइटै काटिदिइहाल्यो, छोरो च्वाइट खाएन, छोरी छ्याटक्क होइन, आहा होइन, अब खान थाल्यो कि बिहा गरिदिइहालौँ, बिहा गरिदिइहालौँ, उमेर पनि पुगेको छ, बिहा गरिदिइहालौँ, ल कोही छ भने खोज केटा अथवा खोज केटी, ल कोही छ भने हामी हेर्छौँ, बिहा गरिदिन्छौँ। बिहा गरेर हुने भएदेखि त कोही पनि भने अहिले सडकमा को ट्वाके भनेर देखिन्थ्यो र, को बेवारिसी भनेर देखिन्थ्यो र, को बेसारा भनेर देखिन्थ्यो र, कसैको घरमा पनि मेरो मामाले खान्छ, काकाले खान्छ, भाइले, दाइले, आमाले, काकाले, छोरीले, भदैले, भदाले, मेरो साथीले खाइदियो यार, यो दुर्व्यसनी भयो भनेर कसैले कसै पनि भन्दैन, निर्मूल हुन्थ्यो। त्यही भएर त्यस्ता कुराहरूको गलत व्याख्या गर्दै, गलत बुझाइ बुझ्दै त्यस्तो खालको चाहिँ भ्रम छर्ने कुराहरूको पछि नलागौँ। दुर्व्यसन दुर्व्यसन नै हो, यसले जिन्दगी तहस नहस नै बनाउँछ होइन।
र त्यो लत लागिसकेपछि मान्छे त्यसबाट उम्किन गाह्रो हुन्छ। अनि प्रहरी हामी अलिकति कन्ट्रोल गर्छौँ, नियन्त्रण गर्छौँ, यसलाई रोकथाम गर्छौँ भनेर लागेको प्रहरीलाई पनि गोली चलाउन बाध्य बनाउँछन्, गोली चल्छ। त्यो कारण के त भनेपछि खान सिक्ने उसलाई बेच्न परेको छ, उसलाई जसरी पनि चाहिएको छ। अनि ए नखान बाबु भनेर कोही नयाँ मान्छे आयो भने हान्छन् फलामले। हिजो त्यही हिसाबले दोहोरो मुठभेड हुँदाखेरि अथवा चाहिँ प्रहरीहरूलाई नै उनीहरूले हातपात गर्दाखेरि गोली चलायो टोकाको कुरामा यस्तो घटना धेरै भएको छन्। एक फेरि यहाँ हाम्रो मेरै जिल्ला ललितपुर जिल्लामा मेरो भाइ बिचरा भाइ जस्तै मान्छे थियो एउटा, र्याब खोलेर बसेको थियो, उसको बुवा ऊ पनि र्याब बसेको, र्याब खोलाएर बसेको मान्छे समथिङ ऊ खत्री होइन, उसलाई पनि समात्दा ओर्दा समात्दा थाहा छ त्यसको घरमा त्यो छ, उसले बेच्छ यताउति गर्छ भनेर। त्यसपछि उसलाई नियन्त्रण घर घेरा गरेर नियन्त्रणमा राखेर चाहिँ उसलाई भनौँ न अनुसन्धान गरौँ भनेर भन्दाखेरि उसले उल्टो प्रहरीमाथि नै बन्दुक सन्दुकले के के लुकाएर राखेर छ अरे। अनि ऊ गर्दाखेरि प्रतिकार गर्दाखेरि त्यो मान्छेले अकालमा ज्यान गुमाउनु पऱ्यो। ऊ त बेचबिखन पनि गर्थ्यो, आफू पनि खान्थ्यो होइन। यस्ता व्यक्तिहरू अहिले पनि धेरै छन्। अब त्यो जीवन पाल्नलाई, गाडी चढेर हिँड्नलाई, पैसा कमाउनलाई ड्रगै बेच्नुपर्छ भन्ने पनि छैन। हिरो बनेर हिँड्नलाई, खतरा भनेर टक्कला चिटिक्क बनेर चाहिँ हिँड्नलाई चाहिँ ड्रगै खानुपर्छ भन्ने पनि छैन, रक्सी खानुपर्छ भन्ने पनि छैन होइन। सुपारी पान टक नखाने, के अरे त्यो गुडपान भनौँ के पनि नखाने, के पनि नखाने मान्छेहरू पनि कस्तो आरामको जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग धेरै ठुलो चाहिँ भनौँ न के अरे व्यवसाय पनि छैन, धेरै ठुलो कमाइ पनि छैन होइन। तैपनि उनीहरू खुसी साथ परिवारमा बसिरहेछन्। किनभने त्यो खुसी देखेको कारण के भनेदेखि उनीहरूलाई ब्याङ्कले पत्याउँछ लोन, उनीहरूलाई वल्लो घर पल्लो घरको व्यक्तिहरूले ऋण पत्याउँछन्। अनि ऋण लिएर अलिकति लोन लिएर चाहिँ एउटा सानो घर बनाएर त्यो एउटा सानो व्यवसाय गरेर त्यहाँबाट आएको पैसाले लोन ऋण तिर्दै एउटा गाडी एउटा सानो चढाएर सानो परिवारमा हाँसी खुसी गरेर बस्न सक्छन्। तर दुर्व्यसनीले गर्दा न वल्लो घरले चाहिँ नि के अरे विश्वास गर्छ, न साथीभाइले विश्वास गर्छ, न ब्याङ्कले विश्वास गर्छ। के काम गर्नु भन्दाखेरि नि यो खाने मान्छे हो, यसले के छ यसको भरोसा छैन भन्छन्। काममा जाउँ हजुर, मलाई तपाईँको घरमा म इँटा बोक्छु, भारी बोक्ने काम दिनुहोस् हजुर भनेर गयो भनेदेखि नि ए दुर्व्यसनी ट्यापे मान्छे यो लड्यो भ्याक्कै भएर लडेर मर्यो भनेदेखि हामीले दोष आउँछ, पर्दैन पर्दैन बाबु जा ला बोक्दैन 20 रुपियाँ ला जा बाबु भनेर काम दिँदैनन्।
हजुर।
भनेपछि हेर्नुहोस् त, काम पनि के अरे पाइन्न, नाम त पाइँदै पाइन्न, इज्जत पाइन्न, सबै चिज बदनाम हुन्छ दुर्व्यसनबाट। यो लत आज मैले खाएँ मिलाएर खाएको छु, म हमने पिया तो गङ्गाजल उसने पिया तो दारू भन्थ्यो क्या एउटाले। अब मैले खाएको चाहिँ ठिक, अरूले खाएको बेठिक, मैले जतिको व्यक्तिले खानुपर्छ, म पदले खानु पऱ्यो अथवा मेरो त्यो प्रतिष्ठा छ, त्यो हिसाबले मेरो उठबस त्यस्तैसँग छ, मिटिङ हुन्छ, त्यहाँ गएर चट्ट अलिकति खाइदिनु पऱ्यो, त्यसपछि एडजस्ट भइन्छ। यस्ता खालका भ्रमित कुराहरू छन्। त्यो भ्रमित कुराहरूको पछि नलागौँ। लत लाग्छ, लत लागेपछि लतले सिद्धाएको सडकमा पुऱ्याएको धेरै कहानी देखाएको छु।
हस्, अन्तिममा छौँ हामी विनय सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त के भन्न चाहनु, तपाईँ गर्मी धेरै बढाएको छ, यो चाहिँ नि भनौँ न गर्मी कम होस्।
गर्मी छ एकदमै है, पसिना आइरहेछ।
अब त्यही हो, अब चाहिँ नि धेरै पछि अब तपाईँको चर्चित मिडियामा मैले आफ्नो सन्देश दिनु पाएँ, मलाई असाध्यै खुसी लाग्यो।
गर्मी भयो भनेर अब
खुसी के कारणले भन्दाखेरि यसलाई चाहिँ नकाटिकन हालिदिनु होला, कतै पेजतिर पनि हालिदिनु होला, अथवा त्यो भिडियो काटेर मलाई पठाइदिनु होला, म मेरो फेसबुकमा टक्क सेयर गर्छु। यो मैले भन्न खोजेको कुरो के भने तपाईँले आज धेरै पछि हाम्रो नाम भान्साको भेट पनि भयो।
हो
तपाईँको चर्चित मिडियामा मैले यसरी कुरा गर्न पाएँ कि कुरा सुरु गरेदेखि अन्तिमसम्म तपाईँले म कहीँ झड्केको झन्केको देख्नुभयो होइन?
देखिएन नि। हो
तर पहिला पहिलाको भिडियोमा तपाईँसँगैको अन्तर्वार्तामा अरू धेरैजना साथीभाइ, धेरैजना भाइ बहिनीहरू सरहरू हुनुहुन्छ, हाम्रो चाहिँ भनौँ पत्रकारहरू, उहाँहरूसँग कतिपय ठाउँमा म झनक्क रिसाउने ढुङ्ग गर्ने हुन्छ नि, त्यो किन त भन्दाखेरि फलाना स्वास्नी फलानासँग पहिले गएर नि तपाईँ के भन्नुहुन्छ भनेर सोधिदिनु, फलानाले फलानालाई गएर बाटामा पिटेर नि के भन्नुहुन्छ यसको विषयमा के छ भनिदिन्छ होइन?
हो, तपाईँ झनक्क रिसाउनुहुन्थ्यो।
फलानाको चाहिँ फलानासँग चाहिँ त्यो डेटिङमा भेटेर नि हजुर भनिदिन्छन् होइन? एउटा विषय कहिले पनि विषय तय हुँदैन पहिले, फेरि यो विषयमा बोलौँ यो विषयमा गरौँ भन्ने हुँदैन। एउटा सानो कुराकानी गरौँ भनेपछि म पनि पत्रकारिता क्षेत्रबाट आएको मान्छे, पत्रकारलाई असाध्यै सम्मान गर्छु म, पत्रकार होइन राष्ट्रको चौथो अङ्ग।
हो
अनि गयो ल हुन्छ हुन्छ भन्यो होइन, ठिक छ गरौँ भन्यो। कहिले पनि मेरो क्षेत्र मेरो फिल्डको बारेमा कसै पनि सुन्थेन। मलाई चाहिँ मेरो फिल्ड दुर्व्यसन, मैले टेलिभिजनबाट प्रोग्राम गरेको छु अहिले, यो जाँड रक्सी लागु औषध न्यूनीकरण टिभी टुडीबाट हेर्नुहोस्, न्यूनीकरण गर्न सकिन्छ, त्यसबाट यति फिडब्याक राम्रो आएको छ, यति राम्रो आएको छ।
हो, टिभी टुडेबाट आउँछ तपाईँको प्रोग्राम।
नेपाल अधिराज्य र देश विदेशमा बस्ने त्यो नेपालीहरू जो यो समस्यामा ग्रसित छन्, यो समस्यालाई निहालेका छन्, ती व्यक्तिहरूले पनि असाध्यै राम्रो कार्यक्रम। अब एउटा ठुलो नेताले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, त्यहाँको चाहिँ डाइरेक्टर साहबले, हिजो म रेकर्ड गर्न गएको बेला तपाईँलाई ठुलो मान्छेको, एकदम ठुलो मान्छे सबैले मानेको एकजना नेताको फोन आएको छ, त्यो भाइले राम्रो चाहिँ अभियान सुरु गर्यो, राम्रो कार्यक्रम गरेको छ, को के कसो होइन, र मैले पनि केही गरिदिनुपर्छ भनेदेखि गरिदिन्छु भन्नु पऱ्यो। सरकारमा नभएको तर ठुलो नेता, सबैले मानेको जानेको नेता चाहिँ नि उहाँले चाहिँ नि एउटा राम्रो मान्छे, उहाँ चाहिँ नि जोस् एकदम राम्रो गरेको रहेछ भनेर चाहिँ त्यहाँ म खुसी भएर मलाई हिजो एक कप चिया खान दिनुभयो, अफिसमा राख्नुभयो एकछिन। त्यहाँका सरहरूले, टिभी रेडियोको सरहरूले, ल विनयजी यसरी फोन आएको थियो, तपाईँलाई आएको, हामी हजुरको नम्बर दिएको थियौँ भने म नम्बर त आइरहन्छन्, कति कल ब्याक गरेँ होला, गर्नु पाइनँ होला, फोनहरू कति आउँछन् सर भने फोन आएको थियो भन्नुभयो।
पक्कै निकै नै
भनेपछि त्यहाँसम्म पुगेको छ, सबैले ठिक छ भनेको छ।
हो।
भनेपछि यसको फिडब्याक राम्रो आएको छ। अनि म चाहिँ नि कस्तो भनेदेखि आज म खुलेर हाँसेर तपाईँसँग कुरा गरेँ, मेरो फिल्डको मेरो क्षेत्रको कुरा भयो होइन, किनकि यो लागु औषध जाँदाखेरि दुर्व्यसनी समाज व्यापक तल कस्तो बनाएको छ, त्यही भएर यसलाई पनि नियन्त्रण गर्न सकौँ भनेर म एकजनाको साझा सानो प्रयास हो।
हो,
मैले रेडियोबाट पनि पुनर्जीवन भन्ने कार्यक्रम कति गर्दै आएँ, त्यो रेडियोले पनि धेरै फिडब्याक कतिपय मेरो रेडियोको कार्यक्रम, मेरो टेलिभिजनको कार्यक्रमबाट हेरेर पनि मैले आज तपाईँले कति एपिसोड चलाउनु भयो आजको दिनसम्म खाएको छैन सर, कति खुसी भएर फोन गर्छन् मलाई कोही एक दुईजना, कतिपय परिवार खुसी हुन्छन्, उहाँले तपाईँको कार्यक्रम कुन बेला आउँछ भने हेर्नुहुन्छ, अरू बेलामा चाहिँ नि भनौँ नहेरे पनि त्यो टिभीमा चाहिँ के अरे हेरिसकेपछि पहिला त्यस्तो खाने मान्छे एकछिन घरमा बसिकन फुत्ता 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 घरमै ल्याएर खाने मान्छे सर तपाईँको कार्यक्रम हेरिसकेपछि टिभीमा पनि हेर्नुहुन्छ, हामीलाई पनि बोलाउनुहुन्छ अरे होइन। अनि त्यसपछि त्यो के अरे टिभी टुडे टेलिभिजन भन्ने पेज आउँदो रहेछ, त्यो पेज पनि लाइक गरिसक्नुभयो, फलो गरेर हेरेर बस्नुहुन्छ। उहाँले जस लततिर जाने, जान खान जाउँ अथवा ड्रग खान जाउँ, साथीभाइसँग जाउँ, बराल लिन जाउँ भन्नेतिर ध्यान भन्दा पनि त्यो हेरेपछि उहाँ असाध्यै राम्रो हुनुभएको छ भन्ने पनि छन्। भनेपछि मलाई चाहिँ नि आज तपाईँसँग खुसी लागेको कारण तपाईँले समग्रमा बुझिहाल्नुभयो होला, धेरै पछि मेरो फिल्डको मेरो क्षेत्रको तपाईँले कुराहरू सोधिदिनु भयो, किनकि हाम्रो सुरुमा कुराकानी गरौँ भन्दाखेरि केही कुरै भएको थिएन, ल गरौँ गरौँ बोलौँ बोलौँ भन्ने भएको थियो। तपाईँले कस्तो मनको कुरा बुझे जस्तो गरेर यो पनि एउटा लागु औषध दुर्व्यसनको समस्या पनि धेरै ठुलो समस्या हो। भनौँ कति युवाहरूलाई कति खाल्डामा पुऱ्याइरहेको छ, कति परिवार रोएर बसेका छन्, कति आफन्तहरू समस्या र के अरे पीडामा छन्। यो एउटा कसलाई सोध्ने, सुन्न मन लाग्छ यस्तो कुराहरू कहाँ हो होइन।
कहाँ जाने, के सोध्ने, कसलाई सोध्ने भन्ने भइरहेको हुन्छ।
अहिले मेरो के अरे त्यो टिभी सोमा पनि ठुलो ठुलो व्यक्तिहरू नै आउनुहुन्छ, पहिला आफ्नो जीवनमा खाएर अनि अहिले चाहिँ नखाएर एउटा जिन्दगी बिताइरहेका साथीहरू आउनुहुन्छ, म ल्याउँछु उनीहरूलाई एउटा टेलिभिजन एउटा मिडियातिर कतितिर बोल्न मन हुन्छ, म पनि सेयरिङ गर्छु, म पनि बोल्न पाए हुन्थ्यो भन्ने हुन्छ, कतिलाई हुन्छ होइन। अनि उयो हजुर के अरे विनय दाइ कता म यहाँ त एक भेटौँ न सानो एउटा अन्तर्वार्ता है हजुर। अनि हिजो हाना हान परेछ नि विनय दाइ, के भन्नुहुन्छ यसमा, हेर्नुहोस् त ल्याएको छ, त्यहाँ गएको त्यो फलान फलानसँग हिँडी छिन्द्रे नि है, यसमा के छ भनिरहेको छ, फलानले यसो भनेको छैन भनेको छ। अनि त्यो अरू अरूको कुराहरू गर्दाखेरि म बिचबिचमा रनङ रिस उठ्छ, अनि कहिलेकाहीँ एग्रेसिभ पनि भइरहेको देखिन्छ। म खासमा एग्रेसिभ मान्छे होइन, कहिलेकाहीँ सन्दर्भबाट यो भनौँ न अन्तर्वार्ताको हकमा आफ्नो विषयवस्तुबाट परेको कुराहरू हुँदाखेरि चाहिँ जुन कुरा आफूलाई भालै लाग्दैन, ए यस्तो होस् आफ्नो कर्म गर्नुपर्छ भनेर हिँडिरहेको व्यक्तिलाई त्यो गरिदिँदाखेरि चाहिँ नि कहिलेकाहीँ रिसाएको हो, नभए म असाध्यै अच्छा मान्छे हो हेर्नुहोस् होइन।
हस्, अन्तिममा विनय सर, सामाजिक काम सबै एक ठाउँ होइन त?
साहब मेरो नारै त्यही हो नि, तपाईँलाई थाहा छैन र व्यवहारिक लास व्यवस्थापनमा सुरुका दिनदेखि साथ दिने टेलिभिजनबाट तपाईँ नै क्यामेरा लिएर आउने व्यक्ति आजको दिनसम्म हामी साथमा छौँ।
हो,
भनेपछि त्यो बेलादेखिको मेरो भनाइ नै यही थियो, सामाजिक काम सबै एकै ठाउँ, यहाँ कुनै दल, कुनै पार्टी, कुनै नेता, कुनै ठुलो, कुनै सानो, कुनै यो जात, कुनै त्यो जात, कुनै कुजात, यो त्यो भन्ने नै छैन, सबै एकै ठाउँ, नेतादेखि लिएर जनतासम्म, राजादेखि लिएर प्रजासम्म सामाजिक कामको लागि सबै एकै ठाउँ हुनु पऱ्यो। यहाँ व्यक्तिगत स्वार्थका लागि कसैले कसैलाई उचाल्ने पछार्ने यहाँ दायाँ बायाँ गर्ने हुनु भएन होइन। ल युवाहरू एकातिर लागेर राजाका भन्ने पनि अब त्यो पनि सुन्न नपरोस्, बुढाहरूलाई छोडिदिउँ रे हामी, त्यो आफ्नो व्यक्तिगत स्वार्थका लागि कसैले उचालिदिए भनामा सामाजिक काम हो। देश बनाउनु पनि सामाजिक काम हो, टोल बनाउनु पनि सामाजिक काम हो। देशमा समस्यामा रहेका युवा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा मुद्दा उठाएर आवाज उठाउनु, देश राम्रो होस् भन्नु पनि सामाजिक काम हो नि त। अनि सामाजिक काम यो लास पोल्ने मात्रै होइन, यो भनौँ जाँडरक्सी खाला खारा व्यवहारीहरूलाई बेसारा दुखी गरिबलाई यसो उद्धार गर्ने मात्रै होइन कि देशको पनि एउटा सामाजिक पाटो छ होइन। त्यो भएर सामाजिक काम सबैकै ठाउँ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसी भनेकाहरूको अब हामी हुनुपर्छ भनेर हामी हिँड्या हो, हामी भान्जा। त्यो भएर चाहिँ नि आजसम्म हामी सँगै छौँ, किनकि तपाईँको हाम्रो मन मिल्छ।
हस्
सामाजिक क्षेत्र, सामाजिक काम सबै एकै ठाउँ भन्ने कुरा अरू धेरैमा पनि लागु हुन्छ र तपाईँमा र ममा पनि लागु हुन्छ, किनकि हामी व्यवहारिक लास व्यवस्थापनको सुरुको दिनदेखि आजसम्म हामी सँगै छौँ।
हस्, धेरै धेरै धन्यवाद।